सफल्तामा पाएको लाखौँ बधाइ भन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर एउटा दर्दनाक कहाली लाग्दो एउटा जीवन कथावस्तुलाई यहाँहरूको बिचमा समाविष्ट गर्न खोजिरहेका छौँ। यतिखेर लगभग 45 वर्षीय प्रेमचन्द्र गौतम हाम्रो माझ हुनुहुन्छ, जो तेह्रथुम स्थायी वासी हुनुहुन्छ भने उहाँको दुइटै खुट्टा अलिकति अशक्त हुनुहुन्छ, उहाँ फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ भने विशेष गरेर यो लकडाउनको कारणले गर्दाखेरि उहाँको रोजीरोटी पनि भइरहेको छैन। उहाँको जुन मेसिन यहाँले देख्न सक्नुहुन्छ, मान्छे जोख्ने मेसिन, मान्छेको तौल नाप्ने मेसिन, जुन चाहिँ एकजनाले तौल नाप्दाखेरि रु 10 रुपैयाँ नेपाली रुपैयाँ लिनुहुन्छ र जीविकोपार्जन गर्नुहुन्छ। तर यो विशेष गरेर कोरोना भाइरस कोभिड-19सँगै उहाँको रोजीरोटी यतिखेर अत्यन्तै गाह्रो भइरहेको छ र विशेष गरेर यो भण्डारखालको एकान्त जङ्गलभित्र जो उहाँ बसेर चाहिँ यसरी आफ्नो अरूको तौल नाप्ने काम गर्नुहुन्छ, धेरैजना व्यक्तिले नाप्नुहुन्छ र उहाँलाई सहयोग पनि गर्नुहुन्छ भने अहिले विशेष गरेर उहाँको यो व्यवसाय पनि एकदमै नाजुक स्थितिमा रहेको हामीलाई चाहिँ उहाँले जानकारी दिइसक्नुभएको छ। र विशेष गरेर उहाँको लागि तपाईँ जो जहाँ रहनुभए तापनि पक्कै पनि सकेको सहयोग गरिदिनु होला, नसके यो भिडियोलाई एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला। हामी यही आग्रह गर्दछौँ र अनुरोध गर्दछौँ। म उहाँसँगै केही कुराकानी गर्न लागिरहेको छु। सर, स्वागत छ, नमस्कार है।
नमस्कार, धन्यवाद हजुर।
हजुरको तेह्रथुम घर, यहाँ बस्नुहुन्छ काठमाडौँ?
हजुर, काठमाडौँ भक्तपुरमा बस्छु।
हजुर, कति वर्ष भयो यहाँ बस्नुभएको?
म काठमाडौँ बसेको त 2047 सालदेखि नै हो।
हजुर।
अनि विभिन्न ठाउँमा घुम्दै पहिला पहिला चाहिँ सेवा गरियो, यो जडीबुटीमा सेवा गर्थेँ म, जोरपाटीमा। अनि मेरो प्रोपाइटर बित्नुभयो, उहाँ चाहिँ मर्नुभयो संसारबाट, एउटा वैद्य हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यसपछि म त्यो ठाउँ छोडेर विभिन्न ठाउँमा अहिले घुमफिर गरेर चाहिँ जिराखेको थिएँ, यही कामहरू गरेर चाहिँ जीविकोपार्जन गरिराखेको थिएँ। विशेष गरी यो हजुरले भनिहाल्नुभयो, यो कोभिड-19ले गर्दाखेरि, कोरोना भाइरसले गर्दा चाहिँ मेरो यो जागिरमा पनि, यो काममा पनि एकदमै असर पार्यो हजुर, एकदम असर पार्यो
अलि असर पारिरहेछ। तपाईँको खुट्टा दुइटै अलिकति अशक्त जस्तो देखिन्छ, के भएको यो अलिकति बताइदिनुहोस्।
हजुर। यो चाहिँ म जन्मिँदाखेरि मेरो खुट्टा यस्तो थियो, यस्तो बाङ्गो थियो। अनि यसको कहानी चाहिँ एकदमै दुःख लाग्दो कुरा छ।
हजुर।
यो म अहिले 45 वर्षको भएँ। अनि म जन्मेर एक वर्षमा चाहिँ धरान घोपामा मेरो आमा बुवाहरूले चाहिँ प्यारेन्ट्सहरूले लानुभएको उपचारको लागि, अनि यो खुट्टा चाहिँ काटेर फाल्नुपर्छ र नक्कली खुट्टा लाउनुपर्छ भनेर उहाँले सल्लाह दिनुभएछ। अनि मेरो आमा बुवाले चाहिँ मान्नु भएन रहेछ, बरु यसलाई यो नक्कली खुट्टा लगाउनुभन्दा यसलाई चाहिँ धेरै शिक्षा दीक्षा दिने, शिक्षा दीक्षा दिएर चाहिँ समाजमा ठुलो मान्छे बनाउने, एउटा लेखनदास बनाउने भनेर उहाँले त्यो सोच राखेर फिर्ता लानुभएछ।
हजुर।
अनि तर मैले अब म ग्रामीण भेगमा जन्मेको कारणले चाहिँ मैले चाहिँ उच्च शिक्षा त्यति साह्रो हासिल गर्न सकिनँ। मेरो गाउँमा चाहिँ क्याम्पस नभएको कारणले
अहिले परिवारमा को को हुनुहुन्छ?
अब मैले विवाह चाहिँ गरेको छैन होइन।
हजुर। आमा बुवा हुनुहुन्छ?
अनि आमा बुवा पनि मेरो 80 वर्षको आमा हुनुहुन्छ होइन।
हजुर।
अब विगतमा 2 वर्ष अगाडि म गाउँ गएको थिएँ मेरो नागरिकता बन्नुको लागि। नागरिकता मैले बनाएको थिइनँ, 2 वर्ष अगाडि मात्रै बनाएको हो।
हजुर।
अनि आमा 80 वर्ष हुनुहुन्छ, दाइ 60 वर्षको हुनुहुन्छ।
आमा हुनुहुन्छ 80 वर्षको भने बुवा हुनुहुन्छ?
र आमालाई पनि यहाँ ल्याउन सक्दिनँ म, किनभने कारणवश उहाँ माछा मासु लिनुहुन्न।
ए, बुवा चाहिँ हुनुहुन्न।
अनि बुवा म 1.5 वर्ष हुँदाखेरि उहाँ चाहिँ बित्नुभएको, म
ए, भनेपछि बुवा भनेर सम्बोधन गर्न पाउने तपाईँले मौका त्यो मिलेन तपाईँलाई?
मिलेन। अनि म अब अलिकति भन्नुपर्दा पछि म अध्ययन गर्दै जाँदाखेरि मेरो यो बाङ्गो खुट्टा थियो। अनि मेरो एकजना दाई हुनुहुन्थ्यो, दाईले चाहिँ यहाँ धनकुटामा बस्नुहुन्थ्यो। उहाँ चाहिँ एउटा अब ठुलै पदमा, एउटा सरकारी पदमा हुनुहुन्थ्यो होइन।
आफ्नै दाइ?
आफ्नै भन्नाले काकाको, माइला काकाको छोरा जेठो महेन्द्र नारायण गौतम भन्छ। अनि उहाँको पनि एउटा छोरीको खुट्टा चाहिँ यस्तै, उहाँको छोरीको पनि एउटा खुट्टा मेरो जस्तै एउटा बाङ्गो, मेरो चाहिँ दुईवटा। अनि मेरो दिदीको पनि एउटा बाङ्गो, उहाँ चाहिँ विवाह गरेर उहाँ गाउँमै हुनुहुन्छ, विवाह भइसकेको छ अलि।
ए, भनेपछि तपाईँको फ्यामिलीमै अलिकति सबैलाई वंशानुगत गुण जस्तो होइन, प्राय सबैलाई रहेछ होइन, अलिकति फरक क्षमता भएको चाहिँ प्राय प्राय सबैको।
अनि हजुर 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 हजुर, मेरो परिवारमा चाहिँ म र दिदी हो यस्तो भएको।
दिदी हो।
दिदीको एउटा खुट्टा उहाँले चाहिँ बनाउन सक्नु भएन। अनि मेरो चाहिँ 16 वर्षभन्दा नागेपछि हुँदैन, यो 16 वर्षभन्दा अगाडि नै बन्नुपर्छ भनेको कारण मैले शिक्षा पनि राम्रो उच्च शिक्षा हासिल गर्न सकिनँ। त्यस कारण काठमाडौँ आउनु पऱ्यो। काठमाडौँ आएर मैले खगेन्द्र नवजीवन केन्द्र अहिले चाहिँ नेपाल अपाङ्ग महासङ्घ भन्ने ठाउँमा त्यहाँ मैले यो खुट्टालाई अपरेसन गरेर सिधा बनाएको।
जस्तो अब हजुरले त 2 वर्ष अगाडि मात्रै नागरिकता लिनुभएको रहेछ होइन?
हजुर हजुर,
जस्तो तपाईँ जस्ता फरक क्षमता भएका व्यक्तिलाई सरकारले केही व्यवस्था गर्छ होइन, अपाङ्ग कार्डहरू बनाएर, त्यो कार्ड हजुरसँग छ कि छैन?
यो छैन, मेरो गाउँमै जानुपर्छ। गाउँमा जानुको लागि चाहिँ मलाई धेरै रकमको आवश्यकता पर्छ। जान आउनु 5000 रुपियाँ लाग्छ।
भनेपछि अहिलेसम्म राज्यले सरकारले केही सपोर्टहरू गरिरहनु भएको छैन हजुर?
अब म जान सकेको छैन।
ए
अब कसलाई भेट्ने के गर्ने मलाई त्यति साह्रो थाहा छैन होइन। त्यो सम्बन्धी मैले अरू अरू कुरा थाहा भए पनि।
थाहा छैन। यहाँ चाहिँ कोसँग बसाइ छ हजुरको?
हजुर, म संस्थामा बस्छु, भक्तपुरमा एउटा संस्था छ, त्यहाँ केही दिनको लागि अब निस्केर जाऊ भनेको छ उसले पनि अब अहिलेसम्म चाहिँ बस्नु दिएको छ बिस्तारै बिस्तारै।
कोसँग बस्नुभएको छ? निस्केर चाहिँ किन जानुपर्ने?
अब त्यहाँ अब मेरो कामहरू नभएको कारणले लकडाउन बिस्तारै ठाउँ खोज्नु भनेको छ।
ए
हजुर, त्यो भन्नु न।
भने निकालेको चाहिँ रहेनछ, बिस्तार अब सिफ्ट हुनु भनेर चाहिँ अनुरोध गर्नुभएको।
हजुर, अब भन्नुभएको छ धेरै वर्ष भयो नि त, अब 1-1.5 वर्षै भयो अब लकडाउन भएको।
हजुरले यो मेसिन अब चाहिँ आफैले किन्नुभएको कि के छ?
यो आफैले किनेको, यसको 1200मा किनेको पहिला।
कति यसको प्राइस चाहिँ?
हजुर, 1200मा सस्तोमा अलिकति बार्गेनिङ गरेर किनेको।
1200मा किन्नुभयो। 1200मा किन्नुभयो। अनि अहिले दिनमा कति जति कमाउनुहुन्छ? एकजनालाई जोखिएको, एकजनालाई तौलिएको 10 रुपियाँ लिनुहुन्छ होइन? दिनमा कति जति कमाउनुहुन्छ?
म 10 रुपियाँ लिन्थेँ, दिनमा 300-400 हुन्थ्यो लकडाउनभन्दा अगाडि। सुन्दर जलतिर बस्थेँ, धेरै मान्छेले दिनु पनि हुन्न, माग्नुपर्छ म अपाङ्ग छु भनेर, अपाङ्गलाई सहायता गर्नुहोस् भनेर मैले भन्दाखेरि 200-300 हुन्थ्यो।
ए हजुर,
धेरै त के हुनु, 200-300 नहुनुभन्दा 200-300 भयो भने त्यो हुन्थ्यो। तर लकडाउन भइसकेपछि त अब मान्छे नै हिँड्न छोडेपछि दिन आज भएको छैन, म जोखेको छुइनँ।
दिनमा 200-300 हुन्छ। आज कति सय भयो हजुर? ए
अहिले यो छोडेको पनि 1-1.5 वर्ष भयो, लकडाउन भएदेखि चाहिँ।
राम्रै काम त गरिरहेछ, राम्रै काम।
हजुर, राम्रै काम गरिरहेछ। यो नचलाएको कारणले, यो सुरक्षित साथ राखेको कारणले राम्रै काम गरिरहेछ अहिलेसम्म।
ए अनि अहिले त कसरी जीविकोपार्जन गर्दै संस्थाले?
सुरक्षित, यो पानी नपरेको ठाउँमा। अहिले केही छैन सर, कुनै पनि काममा पनि अब ज्यामी काम गर्नु पनि जानु सक्दिनँ होइन। यो डक्टरले चाहिँ हजुरको 15 केजीभन्दा बढी भारी नउचाल्नु भन्नुभएको छ होइन। अब बढी उचाल्यो भने यो फ्र्याक्चर हुनसक्छ। यो टाँका हालेको छ होइन, यहाँदेखि यहाँ हेर्नु न, यहाँ होइन, यो टाँका यहाँदेखि टाँका हानेको छ।
हजुर।
अनि यो चाहिँ दुवैतिर यो साइडमै टाँका हानेको छ र यो साइडमै टाँका हानेको छ, यहाँ यो छ। अब यो जाडोमा एकदम करकर खान्छ, जाडो सिजन
यो अपरेसन गरेर अलिकति यसरी सिधा पार्नुभएको, पुरै खुम्ची गएको थियो, खुम्ची गएको
सिधा पारेको। म पहिला यस्तो बाङ्गो थियो, यस्तो बाङ्गो यसरी हिँड्थेँ म, यस्तो तरिकाले हिँड्थेँ, यसरी तरिकाले हिँड्थेँ।
ए
मान्छे छक्क पर्थे, यो अल्झिँदैन पनि भनेर कुरा गर्थे मेरो पछाडि पछाडि कोही कुरा गर्थे, यो कस्तो अचम्म प्रकार हिँडेको, यो हिँड्दाखेरि अल्झिँदैन पनि भनेर उहाँले भन्नुहुन्थ्यो होइन। अनि यो सिधा बनाएको, यहाँ चाहिँ एउटा ऊ घाउ जस्तो थियो, यो साइडमा चाहिँ हजुरको घाउ जस्तो थियो, यो चाहिँ घाउ जस्तो हो।
ए
अनि यो चाहिँ काँडा भिज्यो भने हाम्रो गाउँमा हाडेको काँडा यो छ नि यहाँ, यही काँडा, यो काँडा देखिन्छ, यहाँ एउटा रुख छ यो। अनि त्यही काँडा भिज्यो भने चाहिँ फेरि निकाल्न एकदम झ्याउ हुने, अन्त भिज्यो भने सियोले निकाल्न एकदम झ्याउ हुने।
ए
यत्रो दुइटैमा यहाँ घाउ जस्तो थियो, यत्रो घाउ जस्तो, जो जन्मिँदै त्यस्तो।
अब दाइ विशेष गरेर अब तपाईँको दुःखलाई सुनेर होइन, कतिपयले चाहिँ सहयोग गर्नुहोला, कतिपयले चाहिँ दया गर्नुहोला। माया भन्दा पनि तपाईँलाई दयाको जरुर छ होइन, फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँलाई यदि सहयोग गर्न चाहने व्यक्ति मनदेखि खुस भएर एकदम दिलदेखि चाहिँ स्वतस्फूर्त रूपले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने कसरी कन्ट्याक्ट गर्ने? तपाईँको कन्ट्याक्ट नम्बर, तपाईँको फोन नम्बरहरू, खाता नम्बर केही छ?
मेरो फोन नम्बर दिन मिल्छ, मेरो खाता नम्बर चाहिँ खोलेको छुइनँ मैले।
हजुर, प्लिज एकचोटि भनिदिनुहोस् न हजुर।
अनि मेरो एनटिसी चाहिँ हो 9847 75 31 34,
9847 75 31 31 34।
75 31 31 34। अनि अर्को हजुर, अर्को चाहिँ एनसेल नम्बर छ 98 0 98 समथिङ, त्यो भन्दा नि यही एनटिसीमै उहाँले सम्पर्क गर्नुभयो भने हुन्छ।
यस नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर सम्पर्क गर्न सक्नुहुन्छ। गर्नुभयो भने हुन्छ।
हजुर,
खाता नम्बर केही ब्याङ्क खाता खोल्नु?
ब्याङ्क खाता खोलेको छु नि मैले।
ओके, यही नम्बरमा सम्पर्क गरेर चाहिँ हाम्रो दाइलाई होइन, प्रेमचन्द्र गौतम भन्नुभयो होइन, कृष्णचन्द्र गौतमज्यूलाई चाहिँ सहयोग गरिदिनु होला, हामी यही आग्रह गर्न चाहन्छौँ।
हजुर हजुर हजुर, कृष्णचन्द्र गौतम। हजुर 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 हजुर,
अन्तिममा के भन्नुहुन्छ?
मेरो नम्बर एकपल्ट दिन चाहन्छु क्लियर चालले, 9847 75 31 34 एनटिसीको नम्बर हो।
प्लिज।
9847 75 31 34 हो मेरो नम्बर चाहिँ।
यही नम्बरमा सम्पर्क गर्नुहोला होइन।
हजुर, सम्पर्क गर्नुभयो भने चाहिँ उहाँले सल्लाह सुझाव दिन सक्नुहुन्छ।
अनि उहाँले मलाई चाहिँ सल्लाह उत्साह पनि दिन सक्नुहुन्छ होइन, सल्लाह सुझावको साथसाथै मलाई उत्साह पनि खान्छ। म धेरै नै निरुत्साहित छु अहिले यो अवस्थामा, मेरो कुनै पनि उपाय छैन, म केही पनि गर्न सक्दिनँ। अब मेरो चाहिँ अन्तिम यही हो, अन्तिम मैले धेरै प्रयासपछि मात्रै मैले यो हजुरहरूलाई खबर गरेको, अन्तिममा केही नलागेपछि।
हस् हस् हस्, thank you दाइ है।
हजुर हजुर, धन्यवाद यहाँलाई पनि होइन, हजुरहरूले सहायता गरिदिनु भयो, आउनुभयो, भिडियो बनाइदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धन्यवाद छ।
हुन्छ, हस् हस्। अब।